तपाईलाई प्रहरीले हिरासतमा कुटपिट गरेमा के गर्नुहुन्छ? आउनुहोस् आजको यस छोटो भिडियोमा प्रहरीले तपाईलाई हिरासतमा कुटपिट गरेमा के गर्नु पर्दछ त्यसैको बारेमा छोटो कुराकानी गरौँ। जुन व्यक्तिलाई अपराधको शङ्का गरिएको हुन्छ त्यस्तो शङ्कित व्यक्तिलाई अपराधको अनुसन्धान गर्नको लागि हिरासतमा राख्ने गरिन्छ। तर अनुसन्धान गर्ने क्रममा प्रहरीले तपाईलाई कुटपिट गरेर अपराध कबुल गर्न बाध्य पार्न सक्दछ, जुन संविधान र कानुन विपरीतको कार्य हो। नेपालको संविधानको भाग 3 को धारा 22 को उपधारा 1 मा पक्राउ परेको व्यक्तिलाई यातना दिन नहुने कुरा उल्लेख गरिएको छ, जुन हरेक नेपालीहरूको मौलिक अधिकार हो। मुलुकी अपराध संहिता 2074 को दफा 167 को उपदफा 1 मा प्रष्ट रूपमा पक्राउ परेको व्यक्तिलाई प्रहरीले यातना दिन नहुने व्यवस्था गरिएको छ। त्यति मात्र होइन, प्रहरीले तपाईलाई तँ भनेर अपमान समेत गर्न मिल्दैन। यदि कुनै प्रहरी कर्मचारीले त्यसरी थुनामा रहेको व्यक्तिलाई कुटपिट गर्दछ वा निर्मम व्यवहार गर्दछ भने त्यस्तो प्रहरी कर्मचारीलाई कसुरको गम्भीरता हेरी 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्दछ, जसको व्यवस्था उक्त दफा 167 कै उपदफा 2 मा गरिएको छ। त्यति मात्र होइन, त्यसरी कुटपिट गर भनेर आदेश दिने प्रहरी कर्मचारीलाई समेत कारबाही हुन्छ। कुरा कानुनको मात्र होइन, यदि कुनै व्यक्तिले साँच्चीकै अपराध गरेको छ भने अन्य धेरै प्रमाणहरू हुने गर्दछन् जसले निजको अपराधलाई प्रमाणित गर्न सकिन्छ। मानिलिउँ तपाई कुनै अपराध गरेको शङ्कामा पक्राउ पर्नु भएको छ र हिरासतमा प्रहरीले उक्त घटनाको बारेमा बुझ्न वा अपराध कबुल गराउन कुटपिट गर्यो। त्यति बेला प्रहरीले जे भन्छ त्यही कुरा स्वीकार गर्नुहोला, किनभने प्रहरीले डराई धम्काई वा कुटपिट गरी लिएको बयानलाई अदालतले ठोस प्रमाण मान्दैन। हिरासतमा बयान लिएको केही दिनपछि तपाईलाई अदालतको इजलासमा अदालती बयान अर्थात् एक प्रकारको सोधपुछको लागि पेश गरिन्छ। त्यहाँ न्यायाधीशले तपाईलाई अपराध गर्नुभएको हो वा होइन भनेर सोध्नुहुन्छ। त्यति बेला तपाईले प्रहरीले कुटपिट गरेको र अपमान गरेको कुरा भन्नुपर्दछ र डरको कारण झुटो बयान दिएको हुँ वा अपराध स्वीकार गरेको हुँ भनेर निर्धक्कका साथ आफ्नो कुरा राख्नुपर्दछ। अन्तिममा एउटा कुरा, हिरासतमा रहेका व्यक्तिहरू अपराधी होइनन्। उनीहरूले अपराध गरेका हुन् वा होइनन् भनेर अनुसन्धान गर्नको लागि उनीहरूलाई हिरासतमा राखिएको हुन्छ। जब कुनै व्यक्तिले अपराध गरेको प्रमाणित हुन्छ त्यसपछि मात्र त्यस्तो व्यक्तिलाई अपराधी, कसुरदार वा दोषी भनेर भन्न मिल्छ। आजलाई यति नै। यस्तै कानुनी भिडियो हेर्नको लागि हामीलाई फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।